नेपालले चाहिँ सक्दैन भन्ने कुरा होइन नि। फेरि आज बुद्ध जन्मेको देश हो, हेर्नुहोस्, संसारभरि तपाईँको चाहिँ नि बुद्धको सन्देश कस्तो छ त होइन।
उहुँ, उहुँ, उहुँ। हो। उहुँ, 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 उहुँ।
त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि नेपालबाट नहुने भन्ने कुरा छैन। हेर्नुहोस्, देश सानो, 77 जिल्लाको मान्छे यहाँ आएर तपाईँको चाहिँ नि आफ्नो आफ्नो ठाउँमा श्रमको संस्कृतिलाई लानुपर्छ भन्छु म।
हो। पक्कै पनि, पक्कै पनि।
त्यो हब चाहिँ बनाउनुपर्छ र त्यो लिनका लागि चाहिँ अब होइन तपाईँहरू धरानमै आइराख्नु पर्दैन यहाँ।
अँ, अँ। त्यसै गरी काठमाडौँमा हामी यति बेला छौँ, लुबो भन्ने ठाउँमा समिर तामाङ हुनुहुन्छ। स्वागत छ हजुर यहाँलाई।
हस्, धन्यवाद।
भनिदिनुहोस् न के भइरहेछ हिजो आज? धेरै तपाईँ सामाजिक सञ्जालबाट अलिक कम हुनुभएको हो कि भन्ने पनि जनागुनासो छ होइन, अलिकति भनिदिनुहोस् न दर्शक महानुभावहरूलाई।
होइन, कम त होइन, होइन जिम्मेवारीको कुराहरू छ, थुप्रो कुराहरू जिम्मेवारीको कुराहरू हुन्छ होइन।
हजुर।
अब पार्टीको अहिले हाम्रो आन्तरिक हाम्रो संरचनाहरू हामीहरू मजबुत बनाउने क्रममा छौँ अहिले होइन।
अह अह।
त्यस कारणले गर्दाखेरि अहिले म त्यता व्यस्त छु कि अलिकति।
भनेपछि
अस्ति हाम्रो पार्टीको विभिन्न त्यो पार्टीको चाहिँ तपाईँको विधानका संशोधनको कुराहरू भए होइन, पार्टीले गरेका निर्णयहरूको कुराहरू भए, थप गरेका पदाधिकारीहरूको कुरा भए, केन्द्रीय सदस्यको कुराहरू भए, थप विस्तार गरेका कुराहरू थुप्रो हाम्रो यो 3-4वटा बैठकको निर्णयहरू थियो।
अह अह अह। अह अह अह। अह अह।
त्यो निर्णयहरू हामीले अहिले निर्वाचन आयोगमा चाहिँ तपाईँको चाहिँ नि प्रक्रियागतमा अस्ति त्यो हाम्रो चुनावी भन्दा फाल्टो चाहिँ केही नगर्ने भन्ने कुराहरू थुप्रो थियो त्यो निर्वाचन आचार संहिताले।
हजुर हजुर हजुर। अह अह अह। हजुर हजुर।
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले त्यहाँ थुप्रो कुराहरू तयारी गरेर हामीले त्यहाँनिर अपडेट गराउनु पर्नेछ, अनि त्यो भएकोले गर्दाखेरि अहिले अब म फेरि म त्यही फेरि सचिवालयकै जिम्मेवारी प्रमुख भएकोले गर्दाखेरि होइन, अब हाम्रो महासचिवज्यू अहिले संसदमा यति व्यस्त हुनुहुन्छ, उहाँको काम यति धेरै हुन्छ होइन, ती कुराहरू फुलफिल गर्नु छ।
त्यसैमा तपाईँ अहिले बिजी व्यस्तता। अह। हजुर हजुर। हो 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 हो। हो हो।
हाम्रो केन्द्रीय समितिको बैठकहरू थियो, त्यसको तपाईँको तयारीका कुराहरू भए होइन, ती कुराहरू छ नि त। त्यस कारणले गर्दाखेरि अलिकति व्यस्तै छु भन्नुपर्छ।
अहिले पछिल्लो समयमा नेपाली जनताले के भनिरहेछ भने माटोलाई चाहिँ हामीले चिन्न अलिक गल्ती गर्यौँ कि भन्ने पनि जनागुनासो कतै कतैबाट अलिअलि सुनिन्छ होइन?
त्यो एउटा समीक्षाको कुरा हो होइन।
हो हो।
हाम्रो 2 दिनको 77वटा जिल्लाबाट 109 ठाउँ र 110 समानुपातिक सहितको हाम्रो 2 दिनको पार्टीको बृहत समीक्षागत बैठक भएको थियो क्या।
हो। अह।
त्यो कुराहरू जनताले स्वाभाविक रूपमा त्यो उहाँहरूले पनि समीक्षा गर्नुभएको छ।
हो हो।
जस्तो हाम्रो समीक्षा हाम्रो छँदैछ, जनताले पनि समीक्षा गरिरहनु भएको छ।
छँदैछ।
त्यही समीक्षा भनेको यस्तो नि हुन्छ क्या कहिलेकाहीँ हामीले चाहिँ त्यति मत नदिएको हो कि भन्ने चाहिँ एक प्रकारको त्यो अवस्था छ।
उहाँहरूसँग पनि एउटा गुनासो जिज्ञासा होइन?
त्यो चाहिँ हो। जस्तो हामीले मत माग्दै जाँदाखेरि कतिपय ठाउँमा कस्तो पनि थियो भने अत्यन्तै राम्रो हो श्रम संस्कृति, एकचोटि चाहिँ अब हामीले अर्कोलाई हेर्छौँ, नेक्स्टचोटि हेर्छौँ भन्नेहरू थियो नि त
भन्नेहरू पनि थियो।
होइन।
अँ
यसपालि चाहिँ घन्टीमै दिन्छौँ तर अर्कोचोटि चाहिँ तपाईँहरूको नै भयो भन्ने पनि थियो क्या।
अँ अँ।
त्यो एक प्रकारको विम थियो नि त।
विम हुन्छ नि त, किनभने यसपालि त ठुलो दलहरूलाई
अलिकति त्यो भा पुरानोहरूले ल्याउँछन् कि भन्ने, तपाईँहरू मिलेर आउनुहोस् भन्ने विभिन्न थियो नि त, सल्लाह पनि थियो।
पनि सल्लाहहरू पनि तपाईँहरूलाई।
तर त्यसको बावजुद पनि हामीले चुनावी सहभागी भयौँ, हामीले एक प्रकारको जनमत प्राप्त गरेकै हो, 5औँ राष्ट्रिय पार्टी बन्यौँ पनि।
अँ। हो हो।
त त्यसो भइराख्दाखेरि श्रम संस्कृति पार्टीले आफ्नो तर्फबाट मूल्याङ्कन के अरे समीक्षा गरिरहँदा आम जनताले पनि त्यो समीक्षा गरिरहेको अवस्थै छ।
अँ अँ।
त्यो भएर मलाई त्यस्तो धेरै खासै यो चाहिँ लागेको छैन, तर आउने दिनमा राम्ररी मूल्याङ्कन हुन्छ।
यो अहिले जुन चलिरहेको लहर छ नि, अब श्रम संस्कृति पार्टी अन्य पार्टीभन्दा धेरै फरक पार्टी छ, किनभने हारे पनि जिते पनि जनतासँगै यसरी हातेमालो गरेर हिँडिरहेको छ। यो भनौँ न अघि मेयर साहबले, पूर्व मेयर साहबले पनि के भन्नुभयो भने हामी श्रम संस्कृति पार्टी अलिक छुट्टै खालको कारण किन भन्दाखेरि हामी काम गर्ने हो भन्ने खालको कुरो आइरहँदाखेरि कतिको सम्भव होला जस्तो लागिरहेको छ यहाँलाई क्या?
हो, एकदम यो त सम्भव होला जस्तो होइन, भइसकेको कुरा हो होइन। त्यो त हामीले यो त पास गरिसकेको कुरा हो नि।
हो।
जस्तै हामीले धरानबाट देखिसकेका छौँ होइन। अब त अहिले 77वटा जिल्लामा होइन 753 ठाउँमा हाम्रो श्रमदानहरूको अभियानलाई हामीले तीव्र गतिमा अगाडि बढाइराखेका छौँ।
हो हो। हो।
अब त्यसो भइराख्दाखेरि के हो भन्दाखेरि खालि चुनाव जित्ने, चुनाव जित्ने, चुनाव जितेर चाहिँ हामीले तपाईँको भनौँ न एक प्रकारले चुनाव जितेर अनि फेरि हामीहरू एक प्रकारले मन्त्री बन्ने, सांसद बन्ने मात्रै होइन नि त।
हो हो हो।
त्यो त एउटा देखिने मात्रै कुरा हो।
नत्र त यहाँ त प्रक्रिया त के छ भने अँ।
अब यहाँ देख्नुभयो तपाईँले अहिले 400-500 जना बेसी यहाँ श्रमदान गरेर अहिले भर्खर यहाँ भएका सबै सफाचट भए।
हो। हो हो हो।
अब हामीले देशप्रति दिनुपर्छ भन्ने संस्कृतिको विकास गरिसकेका छौँ, त्यो भएर अगाडि बढिरहेका छौँ, निरन्तर अगाडि बढ्छौँ हामी।
अब चाहिँ तपाईँहरूको झन् यो त व्यापक हुने भयो। एउटा पूर्वको धरानबाट सुरु भएको श्रमदान अहिले त नेपाल अधिराज्यभरि नै र साथसाथै विदेशतिर पनि कतै कतै हामीले सुन्नमा आएको छ होइन?
हो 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 हो।
यसको छाप प्रभावले चाहिँ कतिको उत्साहित?
अहिले अन्तर्राष्ट्रिय तपाईँलाई भनौँ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि श्रमको अभियान अहिले विस्तार भएको छ।
अँ अँ। विस्तार भएको छ।
एउटा उदाहरण भन्छु, सिक्किमको एक ठाउँ, अहिले म त्यो नाम चाहिँ मलाई ठ्याक्कै थाहा छैन, सिक्किमको खै एक ठाउँमा चाहिँ अहिले श्रमदान सुरु गरेका छन्, बुझ्नुभयो नि।
अह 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 अह
अब राज्यले देला सरकारले देला मात्रै भनेर होइन, यो पारा चाहिँ भनेपछि अब अन्तर्राष्ट्रियकरण भइसक्यो,
भनेपछि यसले झन् बृहत लिने सम्भावना धेरै छ।
लिने सम्भावना बढिसक्यो। अब भारतका विभिन्न ठाउँमा अब तपाईँको चाहिँ श्रमदानको अभियानहरू सञ्चालन हुन्छ होइन, अब त्यहाँ सुरु हुँदै अब तपाईँको चाहिँ अन्य अन्य देशमा पनि अब सुरु हुँदै जान्छ।
यसरी यो माहौल बढिरहेको देख्दाखेरि एउटा भनौँ न जनताहरूको यो चाहिँ परिवर्तनको मूल रहल फेरिरहेको देख्दा तपाईँहरू त एउटा केही न केही भए पनि अलिकति माथिल्लो स्तरमा हुनुहुन्छ, कतिको उत्साहित हुँदो रहेछ क्या त्यतिखेर चाहिँ?
हो, एकदम म त धेरै नै उत्साहित छु। अब यसलाई चाहिँ कस्तो भन्दाखेरि मैले चाहिँ के भन्दैछु भने, अब यो कुराहरू तपाईँले मिडियामा पनि भर्खर भर्खर सुन्नुहुन्छ, मैले चाहिँ के भन्दैछु भने यसलाई अन्तर्राष्ट्रिय स्तरमा लाने कि अब नेपालमा त भयो नै, अब यहाँबाट तपाईँको अन्तर्राष्ट्रिय स्तरमा फेरि नेपालमा नेपालले चाहिँ सक्दैन भन्ने कुरा होइन नि।
हजुर। अह अह भयो हो।
फेरि आज बुद्ध जन्मेको देश हो हेर्नुहोस्, संसारभरि तपाईँको चाहिँ बुद्धको सन्देश कस्तो छ त होइन।
हो।
त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि नेपालबाट नहुने भन्ने कुरा छैन। हेर्नुहोस्, देश सानो होला भलै होइन, तर यहाँ ठुला ठुला तपाईँको हिजो अरनिको होइन, अरनिको जस्तो व्यक्तिको जन्म भएको, आज चाइनामा चाहिँ तपाईँको चाहिँ कत्रो ठुलो सम्मान छ नेपालको कामहरू, नेपालबाट भएका कुराहरू।
हो हो हो। हो हो।
यसको मतलब श्रमको संस्कृतिलाई लेबर कल्चरल पार्टीले जुन चाहिँ एक प्रकारको तपाईँको चाहिँ नि होइन हामीले निकाल्छ, त्यसलाई चाहिँ भन्छ होइन लेबर कल्चर चाहिँ हामीले संसारैभरि फैलाउन सक्छौँ।
अह अह अह
हेर्नुहोस् अबको दिनमा अब यसलाई त हामीहरू त तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रमा है, अब तपाईँको बङ्गलादेश, भुटान होइन, तपाईँको चाहिँ नि पाकिस्तान, अफगानिस्तान लगायतका विभिन्न देशहरूमा यसलाई त अब चाइना विस्तार गर्दै जाने।
अबको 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 अह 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 भनेपछि तपाईँहरूको यो श्रमले त विश्वयुद्धलाई पनि थाती राखेर काम गर्नुपर्छ हामी सबै मिलेर भन्ने एउटा संस्कार लाने हो।
यस्तो छ नि त, परिवर्तन भनेको चाहिँ खालि रगतबाट अर्थात् तपाईँको चाहिँ नि रगत बगाएर मात्रै आउँछ भन्ने जुन खालको एउटा परिकल्पना छ नि, संसारमा एक खालको छाप छ नि, क्रान्ति रातो होइन, अनि रगत बगाउनै पर्ने, बलिदान हुनैपर्ने भन्छ।
ह ह
तर हामी पनि बलिदान चाहिँ चढाउँछौँ, तर हाम्रो बलिदान चाहिँ पसिनाको बलिदान, पसिनाले पनि पसिनाको बलिदान चढाएर पनि हामीले चाहिँ तपाईँको चाहिँ नि देशमा क्रान्ति गर्न सक्छौँ भन्ने हो।
ह ह
र हामीले त्यही तरिकाले हाम्रो अगाडि बढिरहेको छ।
जस्तै अब अहिलेको नयाँ सरकारले तपाईँहरूलाई कतिको यो श्रमलाई चाहिँ साथ दिन्छ जस्तो यहाँलाई लागिरहेछ अहिले?
म त एकदम अब यस्तो छ, श्रमलाई साथ दिने नदिने भन्ने कुरा आफ्नो ठाउँमा छ, तर हामीलाई जनताले साथ दिनुभएको छ नि त नि, कुरा बुझ्नुभयो नि।
हो। हो।
सरकारको आफ्नो होला, आफ्नो कार्यनीति होला, तर उहाँहरूले पनि श्रमलाई सम्मान गर्ने, श्रमको नीतिलाई, श्रम बजारलाई व्यवस्थित गर्ने भन्ने खालका कुराहरू त उहाँहरूले लाउनु भएको छ, खुलाइराख्नु भएको छ।
अँ उठाइराख्नु भएको छ। हो।
किन भन्दाखेरि श्रमको सम्मान नहुने राष्ट्र कहिल्यै पनि समृद्धि हुँदैन। अस्ट्रेलियामा गएर हाम्रो चाहिँ नि तपाईँको नायिकाहरूले, हाम्रो चाहिँ नि डक्टरहरू, गायक नायकहरूले चाहिँ गएर भाँडा माझ्यौँ त, टोइलेट सफा गऱ्यौँ, मतलब क्लिन गऱ्यौँ त, हामीलाई त्यहाँ खै केही भएन भनेर उहाँहरूले गर्वको साथ भन्नु सक्छ नि त होइन।
गायक नायक डाक्टर अँ अँ हो हो हो।
अनि यहाँ चाहिँ के भएको फेरि, यहाँ त कामै गऱ्यो भने मात्रै पनि होइन, इभन मानिलिउँ नायिकाले काम गर्यो, केहीले काम गर्यो भने त यहाँ त यस्तो नि हुन्छ भन्ने हुन्छ, काम गर्छ भन्ने कुरा होला।
अँ अँ यस्तो मान्छेले पनि काम गर्छ। अँ त्यो एउटा शिक्षा चाहिँ यहाँ छ।
हो, त्यो भएर चाहिँ हामी श्रम संस्कृति पार्टीको चाहिँ नेतृत्व तहबाटै हामी त्यो गर्न चाहन्छौँ अनि गराउन चाहन्छौँ क्या। त्यो अरूबाट एक्सपेक्टेसन गरेको छैन, हामीबाट। जस्तै समीरलाई त संसारभरिबाट हामीले देख्नेले चिनेको छ नि त, समीरले कस्तो काम गर्छ त्यो कुराहरू के बोलेको मात्रै हो त होइन नि, व्यवहारमा उतारेर काम गरेको छ नि त।
हो हो। अँ अँ
त्यस कारण त्यो व्यवहारमा उतारेर काम गर्ने संस्कृतिको विकास गर्न खोजेका छौँ।
हो हो।
त्यो हो हाम्रो तपाईँको भनौँ न बेस, हाम्रो चाहिँ फाउन्डेसन भन्छ नि त्यो।
जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई, त्यसै गरी काठमाडौँवासी आम नेपालभरिको जनताहरूलाई के भन्न चाहनुहुन्छ?
अब काठमाडौँवासी, काठमाडौँमा हुने श्रमदानलाई त मैले नेपालकै तपाईँको अहिले मेन हबको रूपमा होइन, यो त मुटुको रूपमा चाहिँ मैले लिएको छु।
हो हो।
हो, भलै हिजोको समयमा धरानमा छ, अहिले पनि छ धरानमा, तर धरानको क्षेत्रभन्दा धेरै ठुलो, धेरै ठुलो श्रमदान यहाँ काठमाडौँमा चल्नुपर्छ, केन्द्र।
हो। केन्द्र हो यो त होइन?
यसले सबैतिरबाट यसरी देशैभरि छरेर जानुपर्छ।
अँ अँ
यहाँ 77 जिल्लाको मान्छे आउँछ, 77 जिल्लाको मान्छे यहाँ आएर तपाईँको चाहिँ नि आफ्नो आफ्नो ठाउँमा श्रमको संस्कृतिलाई लानुपर्छ भन्छु म।
हो हो। पक्कै पनि पक्कै पनि।
त्यो हब चाहिँ बनाउनुपर्छ र त्यो लिनका लागि चाहिँ अब होइन तपाईँहरू धरानमै आइराख्नु पर्दैन, यहाँ आए पनि भयो, यहीँबाट सिकेर जाँदा पनि भयो भनेर चाहिँ म नेपालभरिकोलाई भन्न चाहन्छु।
अँ अँ भनेपछि त्यही भन्न। अँ
र काठमाडौँ उपत्यकामा बस्ने हाम्रा श्रमदाताजीहरू र यहाँका स्थानीयवासीहरू सबैलाई श्रमदानमा जोडिनुहोस् र यो श्रमको संस्कृतिलाई अगाडि बढाइरहनुहोस् भन्न चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।